नमस्कार, म रोशन भट्टराई, तपाईलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 8 को विज्ञान विषय अन्तर्गत रहेको साइन्टिफिक लर्निङ र यसका स्टेप्सहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हामी कक्षातिर लागौँ है त।
आज हामी कक्षा 8 मा रहेको साइन्टिफिक लर्निङ च्याप्टर अध्ययन गर्न गइरहेका छौँ। साइन्टिफिक लर्निङको अर्थ रहेको छ observation, testing, survey, project work अथवा मोडल बिल्डिङ भन्ने बुझ्नुपर्छ। यसमा हामीले कुनै पनि साइन्टिफिक प्रोसेसहरू के भइरहेको छ अब्जर्भ गर्न सक्छौँ, त्यसलाई टेस्ट गर्न सक्छौँ किन भइरहेको छ, अथवा यो प्रोसेस हुँदाखेरि के कस्तो स्टेप्स फलो भइरहेको छ त्यसलाई हामीले अध्ययन गर्न सक्छौँ हैन। कुनै पनि कन्क्लुजनमा पुग्नको लागि सर्वेहरू गर्न सक्छौँ, प्रोजेक्ट वर्कहरू र मोडल बिल्डिङ पनि हामीले यसमा अध्ययन गर्नेछौँ। Can be done inside or outside the laboratory. कुनै पनि साइन्टिफिक एक्सपेरिमेन्टहरू कतिपय एक्सपेरिमेन्टभित्र गरिन्छ, ल्याबभित्र गरिन्छ भने कतिपय बाहिर गर्नुपर्ने हुन्छ। तर जे गर्दा पनि अथवा जुन साइन्टिफिक एक्सपेरिमेन्टहरू गर्दा पनि, साइन्टिफिक वर्कहरू गर्दा पनि हामीले केही सेफ्टी रुल्सहरू, प्रोटोकल्सहरू फलो गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ हेरौँ एकचोटि, precautions to be taken while performing experiment. Experiment गर्दाखेरि के के प्रिकसन्सहरू, के के सावधानीहरू अपनाउनु पर्ने हुन्छ त? An apron or lab coat must be put on or wear while working in laboratory हैन। कहिलेकाहीँ केमिकलहरू के हुनसक्छ, ड्रपहरू स्प्रेड हुनसक्छ, छरिन सक्छ हैन, हाम्रो क्लोथहरूमा पर्न सक्छ, छालाहरूमा पर्न सक्छ, त्यसले बर्न हुनसक्छ। त्यो कारणले गर्दा पनि हामीले एप्रोन अथवा ल्याब कोटहरू लगाउनु पर्ने हुन्छ। Hands should be washed thoroughly or after the experimental work with soap and water. Eating and drinking should not be done in lab हैन। केही खानेकुराहरू हैन, पिउने कुराहरू युज गर्नु हुँदैन, कन्ज्युम गर्नु हुँदैन। Chemicals should not be tested or smell in lab भनेको हामीले स्मेल गर्ने, त्यसलाई टेस्ट गर्ने गर्नु हुँदैन। Special care should be taken while using hot object. हामीले हैन जुन टेस्ट ट्युब होल्डरहरू है त्यसलाई युज गर्छौँ नि तातो टेस्ट ट्युबहरू समात्नको लागि, यस्तै अन्य अब्जेक्टहरू पनि तातो अब्जेक्टलाई ह्यान्डल गर्दाखेरि एकदमै स्पेसल केयर चाहिँ हुनुपर्छ। त्यसपछि रहेको छ केही सर्ट टर्म्सहरू जुन हामीले जान्नुपर्ने हुन्छ साइन्टिफिक लर्निङमा। फर्स्टमा रहेको छ experiment. Experiment is an act of drawing conclusion by using science process skills like observation, research, test and model making to verify different theories or principle. कुनै पनि एक्सपेरिमेन्टहरू हामीले ल्याबमा गर्छौँ अथवा ल्याब बाहिर गर्छौँ भने चाहिँ त्यो किन गरिरहेको छौँ त भन्दाखेरि कुनै पनि मैले एउटा थ्योरी पढेको छु, कुनै पनि एउटा प्रिन्सिपल मलाई थाहा छ भने त्यो प्रिन्सिपलको भेरिफाई गर्नको लागि अथवा भनौँ त्यसको बारेमा जान्नको लागि यो साँच्चै हुन्छ त भनेर मैले भेरिफाई गर्नु पर्यो अथवा हजुरले भेरिफाई गर्नु पर्यो भने चाहिँ हामीले कुनै पनि एक्सपेरिमेन्टहरू पर्फर्म गर्छौँ। त्यस्तै रहेको छ observation, the process of experiencing an object, event or process very carefully using sense organ is called observation. अब्जर्भेसनको अर्थ रहेको हुन्छ कुनै पनि अब्जेक्टहरू, कुनै पनि इभेन्टहरू अथवा प्रोसेसहरू हामीले अब्जर्भ गर्ने, चाहे त्यो थ्रु आइज हुनसक्छ हैन, सेन्स अर्गानले अथवा स्किनहरूले हुनसक्छ हैन। जुन हाम्रो सेन्स अर्गानहरू छ त्यसले के हुनु पर्यो त, फिल हुनु पर्यो भने त्यसलाई हामीले अब्जर्भेसन भन्छौँ। त्यस्तै अर्को रहेको छ साइन्टिफिक टेस्ट। साइन्टिफिक टेस्टको अर्थ हो the scientific investigation performed to check the validity of the assumption or the hypothesis drawn through the observation. हामीले कुनै पनि कुराहरू अब्जर्भ गऱ्यौँ, त्यो अब्जर्भेसन ए यो किन भएको होला भनेर हामीले जुन के गर्छौँ, अन्दाज गर्छौँ हैन, ए यो यसरी भएको होला भनेर जुन हामीले गेस गर्छौँ, एउटा हाइपोथेसिस बनाउँछौँ। हाइपोथेसिसको अर्थ चाहिँ हामीले कल्पना गरेर ए यस्तो भएको हुनसक्छ भन्ने जुन छ त्यसलाई हामीले हाइपोथेसिस भन्छौँ। भने त्यो हाइपोथेसिसलाई चाहिँ हामीले के गर्नु पर्यो, चेक गर्नु पर्यो, यो हो कि होइन त भनेर। भने त्यस्तो एउटा पर्फर्म गर्छौँ हामीले, जुन इन्भेस्टिगेसन गर्छौँ, साइन्टिफिक इन्भेस्टिगेसन गर्छौँ, त्यसलाई हामीले साइन्टिफिक टेस्ट भन्ने गर्छौँ। So the scientific investigation perform to check the validity of the assumption or the hypothesis drawn through the observation is called scientific test. अर्को रहेको छ रिसर्च वर्क। रिसर्च वर्कको it is study in depth or to find an answer to a question or curiosity.
कुनै क्युरियोसिटी हजुरलाई रहेको छ, कुनै क्युरियोसिटी हामीलाई रहेको छ भने हो त्यसको बारेमा अब डेप्थमा गएर हामीले केही काम गर्छौँ हैन। कुनै प्रश्न थियो, कुनै साइन्टिफिक प्रोसेसको सँग सम्बन्धित मलाई कुनै प्रश्न थियो भने त्यो प्रश्नको उत्तरको लागि पनि एउटा गहिरो अध्ययन गरिन्छ भने त्यसलाई हामीले रिसर्च वर्क भन्छौँ। अब रिसर्च वर्क गर्दाखेरि हामीले के कस्तो स्टेपहरू फलो गर्छौँ त, यहाँ मैले सर्कल बनाएर देखाएको छु। फेजेस अफ रिसर्च वर्क सबभन्दा फर्स्टमा रहेको छ गोल सेटिङ, मैले के गर्न खोज्दैछु त त्यसमा को बारेमा हामी एकदम क्लियर हुनुपर्छ। सेकेन्डमा रहेको छ हाइपोथेसिस। हाइपोथेसिसको अर्थ यहाँबाट के आउन सक्छ अहिलेसम्म हामीलाई थाहा छैन हैन, तर यो अब्जर्भेसन हेर्दाखेरि चाहिँ मैले यस्तो यस्तो प्रोसेसहरू चाहिँ हुन सक्छ है भनेर एउटा गेस गर्छु भने त्यो हाइपोथेसिस हो। त्यही हाइपोथेसिसलाई हामीले पूर्णता दिनको लागि अथवा त्यसैको बारेमा हामीले अध्ययन गर्नको लागि एउटा डाटा कलेक्सन कसरी गर्ने भनेर सोच्नेछौँ। सो डाटा कलेक्सन मेथड हामीले सोच्छौँ। त्यसपछि प्रिपरेसन अफ रिक्वायर्ड मेटेरियल्स, हामीलाई के के मेटेरियलहरू चाहिन्छ त्यसको बारेमा हामीले प्रिपेयर गर्छौँ। अनि त्यसपछि हामीले डाटा कलेक्सन गर्छौँ। त्यो डाटा कलेक्सनलाई एनालाइसिस गरिसकेपछि के कस्तो भयो त त्यसपछि कन्क्लुजन ड्र गर्छौँ हैन। यो थियो हाम्रो रिसर्च वर्कको प्रोसेस। कसरी गर्छौँ त फेजेसहरू हैन, के पछि कुन स्टेप पछि अर्को स्टेप हामीले फलो गर्छौँ अनि कसरी हामी कन्क्लुजनमा पुग्छौँ भनेर यहाँ देखाइएको छ। त्यस्तै अर्को टर्म रहेको छ सर्वे। सर्वेको अर्थ रहेको छ the process of collecting data related to a topic or problem directly and deriving a conclusion. भनेको सर्वे भनेको के रहेछ त भन्दाखेरि कुनै पनि डाटा कलेक्सन गर्नको लागि अथवा डाटा कलेक्ट गर्नको लागि हामीले जति पनि प्रोसेसहरू फलो गर्छौँ हैन, त्यो प्रब्लमहरू सल्भ गर्नको लागि डाइरेक्टली हैन, र त्यहाँबाट जुन एउटा कन्क्लुजन ड्र गर्ने प्रोसेस रहेको छ त्यसलाई हामीले सर्वे भन्ने गर्छौँ। सर्वेको अर्थ हामीले देख्छौँ नि कहिलेकाहीँ डाटाहरू कलेक्ट गर्न हामी विभिन्न मान्छेहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग हैन कुराकानी गर्छौँ, उहाँको विचारहरू राख्छौँ अथवा उहाँले दिएका डाटाहरू कलेक्ट गर्छौँ। त्यो नै के हो त सर्वे हो। त्यसमा के के गरिन्छ त भन्दा क्वेसनर्सहरू हुन्छ हैन, क्वेसनरहरू तयार गरिन्छ, प्रश्नावलीहरू तयार गरिन्छ अथवा इन्टरभ्यूहरू लिइन्छ अथवा डिस्कसनहरू गरिन्छ, छलफल गरिन्छ अथवा अब्जर्भेसनबाट पनि हामीले डिफ्रेन्ट डाटाहरू कलेक्ट गर्ने गर्छौँ। त्यो प्रोसेस चाहिँ के हो त सर्वे हो। अब यो साइन्टिफिक प्रोसेसहरू एउटा कन्क्लुजन पुग्दासम्ममा हामीले कसरी अगाडि बढ्छौँ, स्टेप्सहरू के के हो त भनेर यहाँ देखाइएको छ। सबभन्दा फर्स्टमा रहेको छ सिलेक्सन अफ अब्जेक्टिभ, अर्थात् हामीले के गर्न खोज्दैछौँ त्यसको बारेमा हामी एकदम क्लियर हुनु पर्यो, सिलेक्ट गर्नु पर्यो अब्जेक्टिभ हैन। मैले यो प्रोसेस अब्जर्भ गर्दैछु है अथवा मैले यो प्रोसेस कसरी हुन्छ भनेर अध्ययन गर्दैछु भनौँ, हाम्रो समुदायमा यो किन भइरहेको छ भनेर मैले अध्ययन गर्दैछु भने त्यो हाम्रो के भयो त सिलेक्सन अफ अब्जेक्टिभ भयो। मैले के उद्देश्यले यो रिसर्च वर्क अथवा के उद्देश्यले यो रिसर्च गरिरहेको छु हैन, त्यसलाई हामीले के भन्छौँ सिलेक्सन अफ अब्जेक्टिभ भन्छौँ। त्यस्तै अर्को रहेको छ choice of data collection method, भनेको मैले कुन वेमा डाटा कलेक्ट गर्ने त हैन। अघि मैले भने जस्तो क्वेसनार गर्ने हो कि विभिन्न व्यक्तित्वहरूलाई प्रश्न सोध्ने हो कि हैन, अथवा उहाँको हामीले कुनै व्यक्तिहरूको अन्तर्वार्ता लिएर त्यहाँबाट धेरैभन्दा धेरै इन्फर्मेसनहरू पो कलेक्ट गर्नेको हो कि हैन, त्यो choice of data collection method हामीले सिलेक्ट गर्नु पर्यो। त्यसपछि कलेक्सन अफ डाटा हुन्छ हैन, विभिन्न माध्यमहरूबाट विभिन्न तरिकाले हामीले डाटाहरू कलेक्ट गर्न सक्छौँ, त्यसलाई एनालाइसिस गर्छौँ र अनि के हुन्छ त कन्क्लुजनमा हामी बल्ल पुग्छौँ। म यहाँ समक्ष एउटा उदाहरण पेश गर्न चाहन्छु, कसरी हामीले एउटा टपिकलाई हैन साइन्टिफिक रिसर्चको वेमा अध्ययन गर्न सक्छौँ भनेर। एउटा मैले इक्जाम्पलको रूपमा यहाँ लेखेको छु। टाइटल रहेको छ अब्जर्भेसन अफ फङ्गी। फङ्गी भनेको जुन हामीले ढुसी लगाएको भन्छौँ है, त्यो नै हो। त्यसलाई हामीले अब्जर्भ गर्ने एउटा एक्सपेरिमेन्टको बारेमा कुरा गर्न गइरहेका छौँ। अब्जेक्टिभ, हाम्रो अब्जेक्टिभ के हो त भन्दाखेरि to study the structure of fungi हो हैन। फङ्गी कस्तो देखिन्छ भनेर अध्ययन गर्नु नै हामीले यसको उद्देश्य रहेको छ। मटेरियल रिक्वायर्ड भनेको के के चाहिन्छ त भन्दा ब्रेड चाहिन्छ, वाटर चाहिन्छ, फोर्सेप्स भनेको त्यो सानो चिम्टा चाहिन्छ, ग्लास स्लाइड चाहिन्छ, माइक्रोस्कोप अभियसली फङ्गी एउटा माइक्रो अर्गानिजम हो, त्यस कारणले हाम्रो माइक्रोस्कोप पनि चाहिन्छ र कभर स्लिप भनेको माइक्रोस्कोपमा राख्दाखेरि कभर गर्नुपर्ने त्यो पनि हामीलाई आवश्यकता पर्छ। अब त्यसपछि हामी मेथडमा जान्छौँ। मेथडमा हामीले के गर्यौँ भन्दाखेरि मैले यहाँ लेखेको छैन, हामी डिस्कस गर्नेछौँ। मेथडमा सर्वप्रथम हामीले के गर्छौँ भन्दाखेरि एउटा ब्रेड लेख्छौँ हैन, ब्रेड लेख्यौँ। अब त्यो ब्रेडलाई के गर्छौँ भन्दाखेरि थोरै पानी स्प्रे गरिदिन्छौँ हैन, अथवा भनौँ मोइस्ट दिन्छौँ त्यसलाई, चिसो है, चिसो इन्भाइरोमेन्ट दिन्छौँ। सुक्खामा फङ्गीहरू त्यति प्रड्युस भएको अथवा त्यति बनेको हामीले पाउँदैनौँ, त्यो कारणले गर्दाखेरि। त्यसपछि हामीले फ्यु डेजपछि हेर्ने हो भने फ्यु डेज लेटर हामीले के देख्छौँ त त्यो ब्रेडमा साना साना फङ्गीहरू अथवा ढुसीहरू देख्न सक्छौँ। फङ्गीहरू हामीले त्यसमा अब्जर्भ गर्न सक्छौँ। अब त्यो अब्जर्भ गरेको अथवा देखिएको फङ्गीलाई हामीले के गर्ने त भन्दाखेरि चिम्टाको मद्दतले, फर्सिप्सको मद्दतले त्यसलाई हामीले जुन ग्लास स्लाइड थियो त्यसमा लगेर राखिदिन्छौँ र माइक्रोस्कोपले अध्ययन गर्छौँ है। अनि त्यसपछि हामीले अब्जर्भ के के कुराहरू अब्जर्भ गऱ्यौँ त भन्दाखेरि कुनै पनि हरियो खालको हैन पिगमेन्टहरू थिएन भनेर अध्ययन गऱ्यौँ अथवा त्यहाँ अब्जर्भ गऱ्यौँ। रुट लाइक माइसेलिया हैन, रुट एक्चुअली हुँदैन तर जुन एउटा रुटको जस्तो स्ट्रक्चर छ जसलाई हामीले माइसेलिया भन्छौँ त्यो देखियो भनेर हामीले भन्न सक्यौँ। नेक्स्ट रहेको छ स्टिम लाइक हाइफी, यो पनि हैन स्टिम जस्तो वेल डेभलप्ड हुँदैन तर स्टिमको स्ट्रक्चर जस्तो देखिन्छ। हामीले यो अध्ययनबाट अब्जर्भ गऱ्यौँ भनेर हामीले लेख्न सक्छौँ हैन। त्यस कारणले हामीले एक्सपेरिमेन्टहरू गर्नुको अर्थ चाहिँ केही साइन्टिफिक प्रिन्सिपलहरू, साइन्टिफिक थ्योरीहरू जान्न खोज्नु हो, हामीले यसरी बुझ्न सक्छौँ है। आजको होमवर्क रहेको छ differentiate between observation and test. सेकेन्डमा रहेको छ explain why observation is the first step in scientific learning र थर्डमा रहेको छ define survey, in what conditions is the survey conducted. तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।